कस्तो छ त भन्ने चाहिँ फेरि देखाउने सोलिड फर्ममा छैन नि फेरि। मूर्खले फेरि कस्तो देखा त बुद्ध ज्ञान कस्तो छ भन्ला है। बुद्ध भन्ने चाहिँ एकजना मान्छेलाई सम्झिरहेको छ, मूर्ति राख्यो भने बुद्ध मूर्तिलाई देखाउँछ है। सिद्धार्थले चाहिँ त्यो बुद्ध रूपी बुद्ध नामक ज्ञान, त्यसलाई सम्यक सम्बोधि भन्छ, के के भन्छ भन्छ, धेरैवटा पर्यायवाची शब्दहरू छ। त्यो ज्ञानलाई चाहिँ उहाँले चाहिँ अभिमुख गर्नुभएको कारणले नै सिद्धार्थलाई चाहिँ बुद्ध भनेर ज्ञानले नै उहाँलाई सम्बोधन गरेको हो त। जुन चाहिँ ज्ञान उहाँले अभिमुख गर्नुभयो नि, त्यही नामले पछाडि गएर उहाँ मान्छेले पनि त्यही नामले सम्बोधन गर्नु थाल्यो। अनि उहाँलाई, अनि उहाँको प्रतिमा कहीँ बनाइहाल्यो भने पनि बुद्धको प्रतिमा भनेको है। ज्ञानले नै ज्ञान, जुन चाहिँ ज्ञान उहाँले अभिमुख गर्नुभयो त्यसले नै उहाँलाई सम्बोधन गरियो। त्यसो भए चाहिँ यो पहिलो, दोस्रो, तेस्रो र चौथो मार्गसम्म चाहिँ बुद्ध भएको हुँदैन, त्यो ज्ञान अभिमुख भएको हुँदैन है। भगवान् बुद्धले ज्ञान प्राप्त गर्यो अरे, प्राप्त भन्ने शब्द छ नि, यता हाम्रो फिलोसफीमा त्यो साह्रै युज हुँदैन। अब प्राप्त भन्ने त कहीँबाट बाहिरबाट मेरोमा पूर्वमा नभएको नयाँ मैले कहीँबाट पाएकोलाई प्राप्त त है। मेरोमा यो थिएन, पहिला मलाई थिएन, कसैले मलाई यो दियो, मैले प्राप्त गरेँ, बुझ्नुभयो हो? तर यहाँनिर चाहिँ बुद्धको ज्ञानलाई चाहिँ कसरी, कुन चाहिँ टर्म युज गर्नु भन्दाखेरि शब्द कुन चाहिँ युज, अभिमुख। त्यहीँ थियो, बीज फुटेको हो नि त, अलरेडी त्यो बीज त्यहाँ थियो, तर त्यो के भन्छ अङ्कुरित भएको थिएन। मतलब त्यो के बीज चाहिँ त्यो के भन्छ बोटमा परिणत नभइरहेको थियो, उम्रेकै थिएन, मकैको दाना लडिरहेको जस्तो मतलब क्या हो। त्यही बीज चाहिँ मलजल भएर अनि त्यो चाहिँ जब चाहिँ अङ्कुरित भयो नि हो, त्यसलाई चाहिँ अभिमुख प्रस्फुटित, प्रस्फुटित भनेको फक्रेको नेपालीमा है। नेपाली भाषा चाहिँ मैले अलिअलि बोल्छु यसरी है, त्यो चाहिँ मैले धेरै वर्ष अगाडि।